सम्पूर्णमा नमस्ते, मेरो नाम राम भुजेल र आजको भिडियोमा चाहिँ म दार्जिलिङमा हुने लिडरसिपहरूलाई र अनित थापालाई ओपन च्यालेन्ज दिन गइरहेको छु। र यो जुन चाहिँ मेरो भिडियो छ त्यो लिडरसिपहरूसँग अनित थापासँग यो भिडियो पुग्छ जस्तो मलाई लाग्यो। भिडियोलाई इजिली नलेज तिनीहरूले र म यो पोटेन्सियल हेर्न चाहन्छु हाम्रो नेताहरूमा लिडरसिपमा कतिसम्म पोटेन्सियल छ भन्ने कुरा। हुन त कतिजनाको ओपिनियन मसँग मिल्दोजुल्दो हुँदैन, मैले जुन बोलेको कुराहरू कतिजनालाई मन पर्दैन, तर at the end of the day reality is reality. र जुन प्रब्लम म आजको भिडियोमा मेन्सन गर्न गइरहेको छु तीनवटा प्रब्लम, यो प्रब्लम पुरा देशको नभएर पुरा वर्ल्ड, यो विश्वको नै यो एउटा प्रब्लम भएको छ। र प्रब्लम के हो भन्दाखेरि एक नम्बर डिफरेस्टेसन, जङ्गल मास्नु, सेकेन्ड ग्लोबल वार्मिङ र तापमान बढ्नु पृथ्वीको, र थर्ड नम्बर अनइम्प्लोइमेन्ट, बेरोजगारी। र यो विषयहरूमा बोलेको छ कि बोलेको छैन हाम्रो नेताहरूले लोकल्ली, वर्ल्डको लेभलमा छोडिदिउँ, हामी इन्डियाको लेभलमा छोडिदिउँ, देशको लेभलमा छोडिदिउँ, यो लोकल लेभलमा यो कुरालाई कुनै पनि नेताले आजसम्म बोलेको छ बोलेको छैन? तपाईँले कहिले सुन्नु भएको छ भने मलाई कमेन्ट गरेर बताउनुहोस्, तपाईँहरू कमेन्ट बक्समा एन्सर दिनुहोला। इङ्ग्लिसमा एउटा भनाइ छ, show me the hero of the country and I will tell you the future of this country. भन्नुको मतलब यो हो कि मलाई कुनै एउटा जग्गाको हिरो देखाऊ र त्यो हिरो हेरेर म बताइदिनेछु त्यो जग्गाको फ्युचर कस्तो हुनेवाला छ भन्ने। अनि तपाईँहरूलाई राम्रोसँगले याद छ कि हाम्रो जग्गाको हिरोहरू कस्तो छ भन्ने कुरा। आजको दिन हाम्रो जति पनि पढेर बसेको युथहरूलाई क्यारियर गाइडेन्सको एकदमै इम्पोर्टेन्ट छ। क्यारियर गाइडेन्स भन्ने कुरा एकदमै जरुरी छ कि आखिर क्लास 12 पास गरिकन त्यो स्टुडेन्ट कुन फिल्डमा जानुपर्ने, आखिर कम्प्युटर कोर्स के हो, ट्याली के हो, एकाउन्टिङ के हो, एकाउन्ट गरेपछि कस्तो काम पाउँछ, के स्कोप छ, यो कुरा न पढेर बसेको युथलाई थाहा छ न हाम्रो दार्जिलिङको लिडरसिप अथवा दार्जिलिङको नेतालाई याद छ। यो कुराहरू आजको दिन एकदमै जरुरी छ हाम्रो युथलाई कुन बाटोमा पुर्याउनु पर्ने। याद राख्नुहोस्, कुनै पनि नानी जन्मिँदा टेरोरिस्ट, चोर र मातेर हिँड्ने मथु जन्मेको हुँदैन। त्यसलाई मथु, टेरोरिस्ट अथवा चोर बनाउने हाम्रै समाज हो, हाम्रै लिडरसिपहरू हो। किनकि लिडरसिपहरूले नै कुनै पनि अप्सन राखेको छैन कि आखिर युथले के गरेर खानुपर्ने, युथलाई कुन बाटोमा पुर्याउनु पर्ने। जति पनि यो रेस्पोन्सिबिलिटीहरू छ हाम्रो नेतालाई जान्छ अथवा हाम्रो लिडरसिपलाई जान्छ, लाइक अनित थापा। र केही दिन अगाडि सुबु ब्रो ब्लग्स रक्स भन्ने मान्छेले फेसबुक पेजमा एउटा भिडियो हाल्छ, हाम्रो दार्जिलिङमा भएको जनताले चाहिँ सकेसम्म छोराछोरी जन्माउनु पर्ने रे, जनसङ्ख्या बढाउनु पर्ने रे। किन भन्दाखेरि बङ्गालीले हेप्दैछ रे हामीलाई जनसङ्ख्या कम्ती भएर। मैले अघि नै भने कुनै पनि देशको हिरो हेरेर बताउन सकिन्छ कि त्यो देशको फ्युचर कुन बाटोमा जाँदैछ भन्ने। अब अन्दाजा लगाउनुहोस्, यस्तो मान्छेलाई हाम्रो नानीहरूले फलो गर्यो भने आजको 10 वर्ष पछाडि हाम्रो फ्युचर कहाँ जान्छ होला। र कुनै पनि काम सानो ठुलो हुँदैन। हामी लोवर मिडल क्लास फ्यामिलीले जति पनि काम गर्नुपर्ने भनेको अरूको अन्डरमा, चाहे त्यो अफिसमा काम गर्नुहोस्, चाहे त्यो तपाईँले कुल्ली काम गर्नुहोस्, अरूको अन्डरमा नै हो गर्नुपर्ने। र आज दिन फिटर सिकेर आफ्नो फिटर दोकान अथवा आफ्नो सोरुम ग्यारेज बनाउने मान्छेले पनि 50,000 देखि 1 लाखको बिचमा पैसा कमाउन सक्छ मन्थली। भनेपछि कुनै पनि काम ठुलो सानो हुँदैन। र यो कुराहरूमा भेदभाव बनाएको छ हाम्रै नेताहरूले, हाम्रो लिडरसिपहरूले। हाम्रो युथलाई यस्तो मेसेज दिमागमा हालिदिएको छ कि कोट पेन्ट लगाएर हिँड्नु, महँगो महँगो गाडीमा चढ्नु नै एउटा मोज मस्ती हो र यो नै एउटा जिन्दगी हो भन्ने कुरा। र यो सब कुरामा मैले बोलेँ भने त 200 केजीको न्युटेलाको बोरा पनि आँट्दैन, तर मैले जे भन्नु थिएँ बुझ्नेलाई इसारा नै काफी छ। र यो चाहिँ मेरो ओपन च्यालेन्ज हो त्यो नेताहरूलाई, त्यो लिडरसिपहरूलाई यसको विषयमा बोल्नु सक्छ या सक्दैन। र जनताहरूलाई पनि यो मैले मेसेज दिएको, तपाईँहरूकोमा एन्सर छ भने बताउनुहोस्। कुनै पनि नेताले यो विषयमा बोलेको छ भने तपाईँहरूले कमेन्ट बक्समा एन्सर दिनुहोस्।